नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। आज म यहाँहरूलाई सुन्दा अचम्म लाग्ने, सुन्दा पनि पत्यार गाह्रो हुन सक्ने विषयवस्तु, निकै रोचक एउटा घटना आज म यहाँको माझमा सम्प्रेषण गर्न चाहन्छु। कुरो हो आजभन्दा अगाडि 2069 सालको कुरो, तर ज्योतिष परिषद नेपालको प्रथम महाधिवेशनमा यही माघको 2 गते र 3 गते भइरहेको महाधिवेशनमा प्रमुख अतिथिको रूपबाट आसन ग्रहण गर्नुहुने विनु रायमाझीपौडेल र अर्को अतिथि गोविन्द रेग्मी बीचमा भएको एउटा घटना यहाँको माझमा आज म राख्न चाहन्छु। भनिन्छ नि यहाँको लागि खोला पनि 12 वर्ष पछाडि फर्किन्छ। हो, यस्तै यस्तै प्रकारको एउटा परिस्थिति घटनाक्रमले एउटा जीवनलाई एउटा नयाँ एउटा मोडमा, एउटा रोचक मोडमा पुगाएको विषयवस्तु यहाँको माझमा राख्न चाहन्छु। जुन चितवन जिल्लाको वीरेन्द्र बहुमुखी क्याम्पसमा घटना भएको हो घटना, र उक्त क्याम्पसमा देवीको एउटा मूर्ति बनाइन्छ र त्यही वीरेन्द्र बहुमुखी क्याम्पसमा अङ्ग्रेजी अध्ययन गर्न गएका एकजना छात्र गुरु, जहाँ संस्कृत गुरुकुलबाट जानुभएका व्यक्तित्वलाई अङ्ग्रेजी सिक्ने एउटा त्यो मोह हुन्छ र त्यो क्याम्पसमा उहाँ अध्ययनरतमा पुग्नुहुन्छ। त्यही सोही विद्यालयमै, सोही क्याम्पसमै जुन देवीको मूर्ति प्राण बनाउने र त्यहाँ प्राण प्रतिष्ठा गर्न आयोजक विनु रायमाझीपौडेल र गोविन्द रेग्मी बीचमा यो प्राण प्रतिष्ठाको लागि बनाइएको त्यो मूर्तिमा अर्को एउटा थर्ड पर्सनको एउटा व्यक्तित्व आएर जुन भोलिपल्ट आयोजना गर्नुहुन्छ, अघिल्लो दिनमै आएर चाहिँ मूर्तिलाई काटिन्छ र त्यहाँ दानवी असुरहरूले त्यसलाई ध्वस्त पारिन्छ। हो, यही घटनाले गर्दाखेरि एकजना व्यक्तित्वको जीवनमा अध्यात्मको मोहले जुन एउटा गृहस्थ भौतिक एउटा संसारबाट निकै परको एउटा त्यो परिस्थितिमा पुर्याएको छ भने अर्का एकजना मान्छेलाई राजनीतिको यात्राको एउटा चरम शिखरतिर लम्काइरहेको विषयवस्तु यहाँको माझमा राख्न चाहन्छु। यो भिडियो हेर्नुहोला, बाँकी भिडियोबाट।
आजको प्रमुख अतिथिज्यूसँग मैले भर्खर कुरा पनि गरेँ। आज म यो रूपमा यहाँहरूका माझमा उपस्थित भएको छु। मसँग एउटा घटना म यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु। म यही चितवनमा अवस्थित वीरेन्द्र बहुमुखी क्याम्पसको छात्र, अङ्ग्रेजी विद्यालयमा माने अङ्ग्रेजी भाषा अध्ययन गर्ने विद्यार्थी। वीरेन्द्र क्याम्पसमा सरस्वती माताको दिव्य भव्य मूर्ति र मन्दिर समेत प्राण प्रतिष्ठा गर्ने क्रममा मलाई लाग्छ त्यो 2067 साल हो, 69, त्यो सुरुवात चाहिँ त्यसरी 69 सालमा मन्दिर स्थापना गरेर भोलि प्राण प्रतिष्ठा गर्ने भन्दा अघिल्लो दिन, किनभने उहाँहरूले मलाई त्यो, म गुरुकुलको छात्र भएको हुनाले त्यो मन्दिरको प्राण प्रतिष्ठाका लागि ल गुरु हजुरले नै त्यो जिम्मेदारी लिइदिनु पर्यो भनेर भन्नुभयो र हामीले त्यो सबै तयारी गरेका थियौँ। त्यो अघिल्लो दिनमा आएर मन्दिर त्यहाँ चाहिँ नि अर्को खेमाका विद्यार्थी र अरू अरू पनि तत्त्वहरूले त्यो मन्दिर भत्काइदिए। त्यो मन्दिर भत्काएपछि मलाई लाग्यो म त गीतालाई अङ्ग्रेजीमा प्रवचन गर्दै हिँड्ने भनेर सङ्कल्प गरेर संस्कृतको गुरुकुलको छात्रले अङ्ग्रेजी पढ्न आएको, तर त्यो घटनाले मलाई अचानक मेरो मार्ग परिवर्तन गरिदियो र आज म यो रूपमा यहाँहरूका सामने छु। र मैले सङ्कल्प खाएको थिएँ कि, सङ्कल्प लिएको थिएँ, नेपालमा शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। हाम्रो देशलाई साँच्चीकै वैदिक सनातनी शिक्षा यदि दिइएन भनेदेखि यहाँ यस्तै खालका हिटलर शैलीका छात्रहरूको उत्पादन हुनेछ, जसले यो देशलाई, यहाँको धर्म संस्कृतिलाई नष्ट भ्रष्ट गर्नेछ। त्यसै
घटना यही हो, यही घटनाले राजनीतिक यात्राको एउटा शिखरमा लम्कायो। अबको माझमा यो भिडियो हेर्नुहोला।
मेरो एकजना भाइ आजभन्दा 13 वर्ष अगाडि चिनेको मेरो गोविन्द भाइ अघि मलाई दिदी भनेर सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँ भाइलाई पनि एउटा चाहिँ यो शास्त्र पढेरै आउनुभएको, संस्कृत पढेरै आउनुभएको र पनि फेरि अङ्ग्रेजी भाषामा मैले केही गीता प्रवचन गर्न सक्छु कि भनेर अङ्ग्रेजी भाषा पढ्नको लागि उहाँ वीरेन्द्र बहुमुखी क्याम्पसमा चाहिँ अध्ययनरत हुनुहुन्थ्यो। त्यही अध्ययनरतकै कार्यक्रममा म त्यहाँ एउटा अतिथिको रूपमा समावेश भएर एउटा सरस्वती माताको मन्दिरलाई चाहिँ प्राण प्रतिष्ठा गर्ने भनेर हामीले चाहिँ सम्पूर्ण कार्य सम्पन्न गरेर भोलि अब प्राण प्रतिष्ठा गर्ने मेरो प्रमुख आतिथ्यतामा भनेर त्यो कार्यक्रम गराइरहँदाखेरि त्यही यसै धर्ममा आस्था राख्नुहुन्थ्यो या हुन्थेन, हिन्दू धर्ममा आस्था राख्नुहुन्थ्यो या हुन्थेन, या उहाँहरूको कुनै पनि सङ्गठनमा लागिरहँदाखेरि ती सङ्गठनका प्रमुख व्यक्तिहरूले म कुनै सङ्गठनबाट आबद्ध भएको कारणले उहाँहरूले चाहिँ मलाई मैले उद्घाटन गरेका चिजहरू त्यहाँ स्थापना हुन्छ अथवा मेरो नाम रहन्छ भन्ने शङ्का उपशङ्का केहीका कारणले गर्दा उहाँहरूले त्यो स्थापना गर्न दिनु भएन र पनि त्यो आज स्थापित छ। भलै मेरो नाम त्यहाँ नलेखिएला, नलेखिरहँदा पनि मैले गरेका सुरुवातका काम त्यहाँ चाहिँ अहिले यथा स्थितिमै छ। त्यस कारणले गर्दा अघिल्लो दिन उहाँहरूले त्यो मूर्ति फोड्नुभयो कि मेरो नाम त्यहाँ रहन्छ कि उहाँले शिलान्यास गरेको भनेर विनु रायमाझीपौडेल नाम त्यहाँ रहन्छ भन्ने एउटा मानसिकताले त्यो त तोड्नु नै भयो। तर उहाँहरूलाई भगवान सरस्वतीले उहाँलाई फेरि डोराएर त्यही ठाउँमा त्यही स्थानमा मेरो नाम बाहेकको आज सरस्वतीको मन्दिर त्यहाँ पूजा भइरहेको छ। त्यसले गर्दा मलाई गर्व लाग्छ। मैले सुरुवात त गरेको थिएँ, मेरो नामै नभए पनि सरस्वती माताको एउटा मूर्ति त्यहाँ रहेको छ। वर्षैभरि उहाँहरू वर्ष दिन सरस्वती पूजाको दिन त्यो सरस्वतीको मन्दिरलाई, सरस्वतीको मूर्तिलाई उहाँहरू पूजा गर्नुहुन्छ। त्यही क्रममा उहाँले जुन वाचन अघि गर्नुभयो, उहाँले आफ्नो एउटा संस्कृतबाट जुन त्यो उद्घाटन गरिन्छ त्यसको शिलान्यास पनि मैले गरेको थिएँ र त्यो मूर्तिको चाहिँ प्राण प्रतिष्ठा गर्ने कार्यमा पनि उहाँलाई बोलाएर मेरै प्रमुख आतिथ्यमा त्यो प्राण प्रतिष्ठा गर्ने भन्ने कुराले उहाँलाई जुन मानसिकता बनायो कि म अङ्ग्रेजी होइन, अब म संस्कृतबाट नै म एउटा शान्तिको बाटोमा लाग्छु भनेर फेरि उहाँ पुनः युटर्न भएर फेरि संस्कृत पढ्नको लागि उहाँलाई प्रेरणा मिल्यो। उहाँलाई यस्तै प्रेरणा सधैँभरि मिलिरहोस् र हाम्रो देशमा एउटा सनातन वैदिक हिन्दू धर्मलाई चाहिँ जोगाइराख्न उहाँलाई सधैँभरि सत्कार्य मिलिरहोस् भन्ने पनि शुभभाव व्यक्त गर्न चाहन्छु।